लो जाउँ है, जाउँ है, जाउँ है, लडाउने हो कि गहिरो रहेछ फेरि यहाँ चाहिँ। ओ ओ ओ ओ ए अनि यतातिर यो चाहिँ उँभो तानिने हो क्या हो। आशिका उँभो तानेर हिँड्ने हो नि त, तिमी नि उँधो गएपछि त कहाँ हुन्छ त नि। ल ल गहिरो त गहिरै छ नि, अब बाढी आइसक्यो नि। तार्ने मान्छे चाहिँ अलिक उँभो उँभो हुनु पर्यो क्या, तार्ने मान्छे नि उँधो यो सागर नै उँधो उँधो गएपछि हुँदै हुँदैन। ल बलाइले तर त्यही त नि, तार्ने मान्छे चाहिँ अगाडि आउने अनि यता।
बेसी झरेको नकलीले गर्दा नकले हुन परे।
हो केटाहरू ल है, ल ल ल
हेलो। मुरली बज्यो बनैमा बनैमा लौ माया नमारे। यात्रा जारी छ, हाम्रो यात्रा जारी छ। जे होस्, हाम्रो यस्तो अन्धकारमा अगाडि पछाडि बसेर चाहिँ एकदम यात्रा गरिरहेको छौँ। तपाईँहरूलाई हामी घर पुगिन्जेलसम्म देखाउनेछौँ कति बेला पुगिन्छ भनेर। यता हाम्रो सुजन सर, के छ आजको ओटी चित्त बुझेको छ कि छैन?
आजको ओटी एकदम राम्रैसँगले चलिरहेछ हजुर।
हजुर
जे होस् घन्टाको उहाँले चाहिँ मात्रै 100 सम्म चाहिँ दिन्छु भन्नुभएको छ। त्यति भएदेखि पनि पुग्छ हामीलाई।
ठिक छ त।
अब के गर्नु, अब हामी त अब मजदुर त भइयो परियो हजुर।
है साथी हो, हामी फेरि यहाँ आलडाँडा भन्ने ठाउँमा आइपुगेको छौँ। आलडाँडादेखि हामी फेरि अब निरन्तर अब हाम्रो बाटो एकदम जारी छ। हामी यो आधी बाटोमा आइपुगेको छौँ। अझै टाइम लाग्ने भयो हामीलाई चाहिँ 10 बजेतिरसम्म। के गर्नु साथी हो, यस्तै छ।
एकजना गएको छैन भन्दाखेरि
दुईजना मात्रै गएको छ 28 जनामा।
खाएकै छैन होला भन्ने भयो, जाँड खानेको छ नि त।
खाएपछि बदल यता आउँदैन ड्युको।
अनि त्यो त
आधीमा धेरै कोक्रो मिसाइहाल्यो हामी त।
ओ यता ड्युवाला खोइ, ड्यु के छुटेर आएको ड्यु कोकटेल खानेले पनि हो क्या सबै
झोला उता लैसकेपछि निकालेर
पर धान जाँदैन, मेरो नामलाई कता फ्याँको, मैले भारी धान ल्याएर हड्डी पठाएको थिएँ।
आयो आयो कदामको। ल है साथी हो,
आयो है
आज त ड्रोन बसाइ जाने हो माथि माथि बसेर
यता हो मिस्टर मालिक, यता हो क्या, यता हो।
यता हुनुहुन्छ, यता साइला मालिक यता हुनुहुन्छ उहाँ, हाम्रो साइला मालिक यता हुनुहुन्छ, हाम्रो कान्छी मालिक नि यता हुनुहुन्छ।
ए यहाँनिर मुख खस्दै मोबाइल
म चाहिँ सर्भेन्ट नोकर।
यता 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 घारी खिचाएको यार, घारी मोबाइल खस्लै म त।
है साथी हो, है आमामा
रैथानेले अब रैथाने होला जस्तो ट्र्याक्टरमा।
एकदमै गम्भीर अवस्था छ आज।
बाटोभन्दा धेर छ त यो रोड।
अब यो हाम्रो नाइट ट्रेन कता जान्छ के हुन्छ भन्ने कुराहरू हामीलाई थाहा छैन।
गाडी त म त पत्तै पाइनँ त अनि यो पछाडि हेरेको।
बनाएछ।
एकदमै हामी पछाडि बसेर चाहिँ इन्जोय गरिरहेछौँ, रमाइलो गरिरहेछौँ तैपनि।
Take a enjoy bro, but be careful, huh?
यस्तो यो के आइरहेको छ यार
It can fall down.
ओ
मेरो हातहरू मजाले किन इङ्ग्लिस बोल्ने मान्छे त के हामीसँग
ल है साथी हो, एकदमै नाइटमा एकदमै नाजुक छ अवस्था। हाम्रो मालिकनी साहेब हाँस्दै हुनुहुन्छ उहाँ।
If you don't know, you shut up, bro. Silence.
आजको अवस्था भनेको चाहिँ ओटी सहित गरेको छ।
के भन्नुभएको
खासमा काम गर्ने भनेको चाहिँ 10 बजेदेखिको
नेपालीमा भनिदिनु भयो भने मात्रै बुझ्छु दाजु म त।
6 बजेसम्म थियो।
यत्रो जेठाजु अगाडि धेर बोल्ने होइन।
त्यही पनि हामीले आज ओभर टाइम चाहिँ हामीले लगभग 2.5 घन्टा जति गरेको छौँ।
Yeah, bro, yeah. You are good, bro.
आज हाम्रो उहाँ हुनुहुन्छ, हाम्रो मालिक साहेबले कतिको तलब बढाइदिनुहुन्छ, ओटीको कतिको दिनुहुन्छ भन्ने कुराहरू चाहिँ अहिले भरै थाहा हुन्छ।
मेरै चाहिँ अनुहार देख्छ होला हौ।
अझै हाम्रो
आफ्नो ठाउँमा छु।
काम जारी छ।
यो रातो कसै छ कि आफ्नो चाहिँ
तँलाई मैले छुएकै छैन अनि
No, you don't fight, bro. You make a video.
यहाँ समाएर जो
म यस विषयमा म अलिअलि ओटीको म
केही भन्न चाहनुहुन्छ? तपाईँको आजको ओटीको के सन्तुष्टि हुनुहुन्छ?
Who are you, bro?
हजुर, म यसमा ओके छु। म यहाँको लागिहरूलाई म अहिलेसम्म यतिसम्म खटाएकोहरूलाई म यहाँ हेर्छु, म हेर्न सक्छु।
Who are you? दाइ, को हो तपाईँ?
हजुर,
कसले बोल्ने अनुमति दियो?
ओ ल ठिक छ।
अनुमति
के छ तपाईँलाई, के छ?
It's like video, bro.
मोमबत्ती नबालेको के आँखा बिग्रियो?
Excuse me.
I am so happy today because we are working in group.
व्यवस्था गरौँ त उहाँहरू यस्तो खटिराख्नु भएको छ।
So enjoy and like good.
है साथी हो, हामी फेरि यहाँ आलडाँडा भन्ने ठाउँमा आइपुगेको छौँ। आलडाँडादेखि हामी फेरि अब निरन्तर अब हाम्रो बाटो एकदम जारी छ।
है हामी हजुर
हामी यो आधी बाटोमा आइपुगेको छौँ। अझै टाइम लाग्ने भयो हामीलाई चाहिँ 10 बजेतिरसम्म।
घर पुग्नुपर्ने गन्तव्य यात्रामा यस्तै भयो, अलिकति ढिलाइ।
के गर्नु साथी हो, यस्तै छ। यता हुनुहुन्छ हाम्रो प्रताप सर, हाम्रो यहाँ ठुलो मालिकको भतिजो। यता हाम्रो सुजन सर। के छ आजको ओटी चित्त बुझेको छ कि छैन?
आजको ओटी एकदम राम्रैसँगले चलिरहेछ हजुर।
हजुर
जे होस् घन्टाको उहाँले चाहिँ मात्रै 100 सम्म चाहिँ दिन्छु भन्नुभएको छ। त्यति भएदेखि पनि पुग्छ हामीलाई।
ठिक छ त।
अब के गर्नु, अब हामी त अब मजदुर त भइयो परियो हजुर, केही छैन।
घरमा होस् तिर्पलले धान सुक्ने भोलि ओसारेदेखि एकजना खेताला
अब त्यतिमा भए पनि हामी चित्त बुझाउँछौँ,
खेतालामा
ल ठिक छ हजुर। ल उहाँको पनि एकदम चित्त बुझेको छ भन्नुहुँदैछ। उहाँ हाम्रो रोहित सर, उता हाम्रो ओम सरको पनि चित्त बुझेको छ एकदमसँगले।
केही गुनासो छैन हजुर हामीलाई।
हाम्रो यता हाम्रो उहाँ मामा चाहिँ अलिकति बिसन्चो हुनुहुन्छ।
हजुर हजुर, अलिक कस्तो टाउको दुखिरहेको छ।
के छ? हजुर
I am satisfied, bro.
टाउको दुखिरहेको छ, म सिटामोल खाँदैछु, त्यही
I'm thank to my friend, everybody.
ठिक छ हजुर।
भएर अलिक
I'm blessed.
अलिक उहाँ बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ, मास्क पनि युज गर्नुभएको छ।
रमाइलो छ हजुर। हामी बाजा गाजा बजाउनु पर्दा पनि छ यहाँ, हामी बाजा गाजा पनि बजाउँछौँ यहाँ छ।
यता हाम्रो माइजूहरू हुनुहुन्छ। ल हामी ए ठिक छ, त्यो खालको बाजा गाजा त बजाउनु परिहाल्यो।
यसो चटपट पनि बनाउँछौँ हामी यहाँ, बाल्टी पनि छ, केही छैन।
ल ठिक छ।
यसो यहाँनिर चाहिँ बरफ राखेको छौँ हजुर हामीले,
ए कि आइसक्रिम पनि बेच्नुहुन्छ कि कसो?
आइसक्रिम पनि बेच्छौँ हजुर।
ल ठिक छ हजुर। ल हामी फेरि अब तपाईँहरूलाई घर पुगेपछि जे होस् कति बेला पुगिन्छ भनेर त्यति बेला पनि देखाउँछौँ।
राम्रो छ हजुर। यो चाहिँ यो हाम्रो यो आइसक्रिम राख्ने यो बक्स हो, यो डिबी फ्रिज हो, डिभिडी फ्रिज।
ल अहिलेसम्म यसो भिडियोलाई निरन्तरता दिने कोसिस गर्दै हेर्दै गर्नु होला साथीहरू।
कस्तो सबै ठाउँमा आइयो त हौ।
आजको भात चाहिँ
उहाँ हुनुहुन्छ हाम्रो
हजुर मैले के सेवा गर्नु पर्यो?
होइन, धान नओसार्ने भात चाहिँ खाएरै जानुहोस् ल।
सुजन सर। अघि तपाईँले हल्का गुनगुनाएको जस्तो आवाज सुने, के फेरि एकचोटि गीत गाइदिनुहोस् न।
होइन, यहाँ उडाँडा गाउँमा सबैलाई दिने नि त नि।
गीत गाउनु पर्ने हजुर मैले?
हजुर हजुर हजुर।
हजुर जय होस्।
जाँदाखेरि बोकाउँछु एक एक बोरा चाहिँ होइन, त्यहाँदेखि म ओसार्नु चाहिँ लाउँदिनँ, भोलि आफै बोक्छु।
मुरली बज्यो बनैमा बनैमा लौ माया नमारे, बनैमा लौ माया नमारे, कसको यो सम्झना बच्यो, कसको यो सम्झना बच्यो, यो मेरो मनैमा मेरो
ल है तालीले साथ दिउँ त साथी हो।
ताली त यस्तो यस्तो देऊ न देऊ, ताली यस्तो देऊ न,
मुरली बज्यो बनैमा
ताली लाउने त
लौ माया नमारे। हजुर यति
हस् धन्यवाद धन्यवाद।
तालीले जितेको के गर्नु त नि।
ल उहाँहरूले तालीले साथ दिनुभएको छ। ल है साथी हो, हाम्रो यात्रा जारी छ, हाम्रो यात्रा जारी छ।
अझ कहाँ कालाबाट गइरहेछ अनि मजाले ताली बजाएको अहिले
जे होस् हाम्रो यस्तो अन्धकारमा अगाडि पछाडि बसेर चाहिँ एकदम यात्रा गरिरहेको छौँ। तपाईँहरूलाई हामी घर पुगिन्जेलसम्म देखाउनेछौँ कति बेला पुगिन्छ भनेर।
कस्तो मान्छेले
है रमाइलो जारी छ है साथी हो।
कुनै दिन महिनामा
महिनामा माया
हेरेर
ऐनामा बेसी झरेको नक्कलीले गर्दा नक्कले हुन परेको। है साथी हो, रमाइलो रमाइलो गरौँ।
रमाइलो रमाइलो छ भाइ। अब एकछिनबाट फेरि आउँछ वडा।
ल म्यासअपहरू पनि दिउँ, दोहोरीहरू पनि दिउँ। भ्लग सुरु भएपछि साथीहरू गीतै गाउँदैन यार, यसो इन्टरटेनमेन्टको लागि पनि गीत पनि गाउनु पर्यो नि त। हेलो हेलो,
एकछिन एकछिनबाट सोच्दै पो भन्छ जस्तो लगातारको डल्कातिर देखेको
आजको यात्रा चाहिँ एकदमै नाजुकै भयो यार।
उम्री गएको धान।
हाम्रो सुक्रे भाइ चाहिँ आएन रहेछ त।
ल साथीहरू, अब चाहिँ घर हामी आइपुगिसकेका छौँ, आइपुग्न लागिसकेका छौँ। साथीहरू अगाडि गइसके, हामी चाहिँ यहाँ लास्टमा यसो छोपछाप गरेर जाँदैछौँ। एकछिन एकछिन यहाँ यता ऊ भइगएको छ क्या। हौ त्यहाँ। ओ के हो?
बोरा लड्यो कि मान्छे लड्यो?
बाङ्गो विषय भयो नि।
फुस्किहाल्यो क्या आधी बम। भिडियो बनाएर क्या कस्तो।